जनप्रतिनिधि साथीहरू र खेलसँग सम्बन्धित सम्पूर्ण साथीहरूलाई विद्यालय स्तरीय खेल प्रतियोगितामा सहयोग गर्नुभएकोमा म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। खेलकुदमा करिब करिब भाग लिनेहरूको सङ्ख्या 1800 भन्दा बढी रहेछ। 1800 भन्दा बढी खेलाडीहरूले भाग लिनु, त्यो सँगसँगै विभिन्न शिक्षकहरू, प्रशिक्षकहरूदेखि लिएर ती विद्यार्थी खेलाडीहरूलाई सहयोग गर्ने टिमहरू परिचालन हुनु स्वयंमा पनि महत्त्वपूर्ण कुरा हो। हामीले को जित्छ र को हार्छ भनेर होइन, भएको सिपलाई जनताको बिचमा ल्याउनुपर्छ, साथीहरूको बिचमा ल्याउनुपर्छ, प्रतिस्पर्धाको भावनाको विकास गर्नुपर्छ भन्ने उद्देश्यले नै यो खेलको आयोजना गरेका हौँ। र हामीले विभिन्न खेलकुद मात्रै होइन, अहिले निकट समयमै हामीले बाजा प्रतियोगिता पनि गर्दैछौँ। पर्सि 9 गते हामीले बाजा गुरुहरूको भेला पनि बोलाउँदैछौँ। यसरी नै त्यस भेलाबाट कुन सांस्कृतिक विधाको यो वर्ष हामीले प्रतियोगिता गर्ने, उहाँहरूको सुझाव लिइसकेपछि तुरन्तै हामी त्यसको निष्कर्ष निर्णय सार्वजनिक गर्नेछौँ। र यसरी भनिरहँदा भक्तपुरले एउटा क्षेत्रमा मात्रै होइन, धेरै क्षेत्रमा राज्यलाई योगदान गरिरहेको छ। आजै मात्रै पनि हामीले तलाकुन्सी पार्टीको उद्घाटन गर्यौँ, अनि यता सिद्धिलक्ष्मी मन्दिरको उद्घाटन गर्यौँ, साँचो हस्तान्तरणको कार्यक्रम पनि भएको छ। हाम्रो संस्कृति पर्यटन मन्त्रीज्यू आउनुभयो, उहाँले अरू नगरपालिकाले भन्दा सांस्कृतिक क्षेत्रमा असाध्यै राम्रो काम भइरहेको छ, भक्तपुर नगरपालिकाले गरिरहेको छ भनेर भन्नुभयो, बोल्नुभयो। त्यहाँ यहाँहरू पनि कोही हुनुहुन्थ्यो होला। केही दिन अगाडि मात्रै चिनिया पर्यटन तथा संस्कृति मन्त्री आउनुभयो, उहाँले चाइनिज भाषामा एक लाइन लेख्नुभयो, हामी त बुझ्दैनौँ चाइनिज भाषा। अनि चिनिया भाषा सिक्ने जानेको भाइलाई हामीले भन्यौँ, के भनेको भन्दा एउटै लाइन मात्रै उहाँले भन्नुभयो, चिनियाहरूको लागि भक्तपुर तीर्थस्थल हो। हेर्नुहोस् है, हामी डाइरेक्टर साहब पनि आउनुभएको थियो, उहाँले पनि बोल्नुभयो, काठमाडौँ उपत्यकामा सबभन्दा राम्रो सांस्कृतिक क्षेत्रमा काम गरिरहेको नगरपालिका यही हो। मन्त्रीजीकै अगाडि उहाँले भन्नुभयो, अस्ति चिनिया मन्त्रीको अगाडि पनि त्यही कुरा भन्नुभयो। हामीले काठमाडौँ पनि हेरेका छौँ, ललितपुर पनि हेरेका छौँ, देशका विभिन्न नगरपालिका हेरेका छौँ, त्यसमध्येको सबभन्दा उत्कृष्ट रूपमा काम गरिरहेको नगरपालिका यही हो भनेर चिनिया मन्त्रीजीलाई पनि त्यो भन्नुभयो। भनिसकेपछि एउटा मूल्याङ्कन जनताको जनस्तरबाट अहिले भइरहेको छ। हामीले खेलकुद पक्षलाई मात्रै भनेका छैनौँ। र यसरी भनिरहँदा हामीले चाहेको हाम्रो चाहना के हो भन्दा जनताबाट हामीले लिने हो। जनतासँग धेरै ज्ञान हुन्छ, अपार ज्ञान हुन्छ, त्यो कुरा जनप्रतिनिधिहरूसँग हुँदैन। जनताबाट लिने र जनतालाई नै दिने। यहाँहरूले जति पनि अहिले सुझावहरू दिनुभयो त्यो त हामीले सोचेकै थिएनौँ। तपाईँहरूसँग यसबारे धेरै जानकारी छ। यसको मतलब हो यहाँहरू खेलकुद जगतमा अनुभवका धनी हुनुहुन्छ। हो, त्यही अनुभवबाट सिकेर विगतका समयमा जे जति गल्तीहरू भए, कमजोरीहरू भए, अब सुधार्दै हामी अगाडि बढ्ने हो। र यस अर्थमा हामी अझ योभन्दा पनि धेरै नै महत्त्वपूर्ण गतिविधिहरू गर्ने पक्षमा पनि छौँ। केही समय अगाडि मात्रै मेयर साहबहरू, उपमेयर साहबहरू यहाँ आउनुभयो। उहाँले कसै कसैले खेलमा इन्ट्रेस्ट राख्नुभएको छ, कसैले आवास योजनामा इन्ट्रेस्ट राख्नुभएको छ, कसैले कलेजहरू हेर्ने भनेर ध्यान दिनुभएको छ। यसरी विभिन्न मेयर उपमेयरहरू पनि यहाँ विभिन्न क्षेत्र नगरपालिका मेयर उपमेयर साहबहरू पनि यहाँ आउनुभएको छ। यहाँबाट केही सिक्नु पर्यो भन्नुभयो, त्यही हाम्रो निम्ति खुसीको कुरा हो। यसो सरसरी पल्टाएर हेऱ्यौँ, यो वर्ष अहिले हामी मङ्सिरको आज 8 गते भनिरहेका छौँ। यो वर्ष कतिजना मेयर साहबहरू आउनुभयो भनेर हेऱ्यौँ हामीले। पल्टाएर हेर्दा ती 24 जना मेयर साहबहरू त यो वैशाखदेखि अहिलेसम्म मङ्सिरको 8 गतेसम्ममा आइसक्नु भएको रहेछ। त्यसभन्दा अगाडि त अर्को धेरै आउनुभएको तपाईँलाई जानकारी नै छ। यसले के देखाउँछ भने भक्तपुर नगरपालिकाले जे गरिरहेको छ त्यो समाजको निम्ति गरिरहेको छ, देशको निम्ति गरिरहेको छ र अब भक्तपुरले जस्तै गरौँ भन्ने सन्देश बिस्तारै प्रभाव भइरहेको छ। हो, त्यसकारण हामीले जति दुःख गऱ्यौँ त्यो खेर गएको छैन। तपाईँहरूले जति योगदान गर्नुभयो, मैले खेलमा यति योगदान गरेँ भनेर सायद तपाईँले सोच्नुहोला, तपाईँले गर्नुभएको त्यो खेलको योगदान तपाईँ मात्र सीमित भएन, अब त्यो कुरा अरूले सिक्दैछन्। हो, बिस्तारै बिस्तारै यो काम अब बाहिर जाँदैछन्, धेरैले मूल्याङ्कन गर्न थालिसकेको अवस्था छन्। र यसरी हामीले खेललाई अगाडि बढाउनुको एउटा कारण पनि छ, हामी अनुशासित युवाहरू तयार गर्नुपर्छ। उदाहरणको निम्ति अहिले हामीसँग 92वटा स्कुलहरूको सङ्ख्या कक्षा 1 देखि 10 सम्म कति पढ्छन् भनेर हेऱ्यौँ, त्यसमा 36,500 विद्यार्थीहरू पढ्दा रहेछ। 36,500 विद्यार्थीहरूलाई हामीले अनुशासित बनाउनु छ। विद्यालयले त आफ्नो तरिकाले गर्छ, हामीले अझ व्यवस्थित गर्नुपर्छ, अनुशासित गर्नुपर्छ। ती प्रत्येक नागरिकलाई हामीले सभ्य नागरिकको रूपमा जिउन जाने सिकाउनुपर्छ, कला सिकाउनुपर्छ। त्यही हो हाम्रो उद्देश्य। त्यसको निम्ति खेलकुद विद्यालयहरूसँग भौतिक साधनहरू नहोला, अन्य विभिन्न पूर्वाधारहरूको कमीले त्यो खेललाई अगाडि बढाउन नसकिएला, त्यस कारणले हामीले सोचेका छौँ अब यस अर्थमा अब सबैलाई नै समेटेर लैजाउँ भन्नु प्रोत्साहन भन्ने कुरा अघि एकजना मित्रले भन्नुभयो, हो, प्रोत्साहनकै निम्ति हो। हामी कहिले पनि यो सरकारी स्कुल निजी स्कुलै भनेन, जतिले सहभागिता जनाउँछ ती सबैलाई हामीले प्रोत्साहित गर्नुपर्छ। निजी स्कुल र सरकारी स्कुलको भेद हामीले नै गर्न थाल्यौँ भने हामीले समान रूपमा कसरी अगाडि बढाउन सक्छौँ? त्यसैले जति सहभागिता हुन्छ त्यति नै राम्रो हो। 92वटा स्कुलमध्ये 92वटा नै सहभागी भइदिएको भए त अझ हामी खुसी हुने थियौँ। हामीले कति सहयोग गर्नु पर्यो भन्ने कुरा होइन, ती सबैलाई हामीले उत्साहित गर्ने हो। किनभने निजी स्कुलमा पढ्ने भाइ बहिनीहरू पनि त हाम्रै छोराछोरीहरू हुन्, सरकारी स्कुलमा पढ्ने भाइ बहिनीहरू पनि हाम्रै छोराछोरी हुन्। भनिसकेपछि हामीले अभिभावकत्व ग्रहण गर्दै ती सबैलाई समान रूपमा अगाडि बढाउँ भन्ने सोचले यो कुरालाई हामीले अगाडि बढाइरहेका छौँ। यसै सन्दर्भमा हामीले युवा केन्द्रित गतिविधिहरू अब सोचौँ भनेर साथीहरूसँग छलफल भइरहेका छ। किनभने युवा केन्द्रित गतिविधिहरूलाई हामीले ध्यान दिएनौँ भने युवाहरू चाहिँ विभिन्न ठाउँमा लाग्न सक्छन्, लागु औषध कारोबारमा लाग्न सक्छन्, विभिन्न विकृतिहरूमा लाग्न सक्छन् या कुसङ्गतमा लाग्न सक्छन्। त्यस्तो भएपछि त ती एकजना युवा बिग्रिनु भनेको हाम्रो समाजको कुनै भाग बिग्रिनु हो। समाजमा एकजनाले नै बिगार्न सक्छ, किनभने धेरै मान्छेहरूले बिगार्ने भन्ने होइन, बिगार्ने भनेको बिगार्नलाई त थोरै भए पुग्छ। कुनै यत्रो ठुलो बिल्डिङमा पनि एकजना आएर ल बम हालिदियो भने त्यो त समाप्त हुन्छ नि। ठिक त्यसो भने जस्तै अहिलेका 36,500 विद्यार्थीहरूमध्ये 1 देखि 10 सम्मका विद्यार्थीहरूमध्ये कुनै विद्यालयका विद्यार्थीले नराम्रो काम गर्न थाल्यो भने त्यसको सन्देशै नराम्रो जान्छ। जस्तो कुनै कुनै स्कुलमा कम उमेरकै विद्यार्थीहरूले लागु औषध सेवन गरेको अनि प्रहरीले पक्राउ गरेर ल्याएको हामी सुन्ने गर्छौँ। त्यसकारण यस्ता कुनै पनि विद्यालयमा नहोस्, कुनै पनि क्षेत्रमा नहोस्, विद्यालय बाहिर बसेका, विद्यालयभन्दा बाहिर गइसकेपछि पनि ती विद्यार्थीहरू, ती युवाहरूले त्यस्तो कुलतमा नजाउन् भन्ने उद्देश्यले यो कामहरू हामीले गरिरहेका छौँ। त्यसकारण जनता शक्तिशाली हुन्छ भनेर भन्ने गरिन्छ। जनता शक्तिशाली हुन्छ भन्नुको अर्थ हो जनतासँग धेरै शक्ति हुन्छ, तिनीहरूलाई एकाकार बनाउनु पर्छ। हामीले मित्रताको निम्ति, अनुशासनको निम्ति भन्ने गर्छौँ। मित्रताको निम्ति भन्नुको अर्थ नै हामी एक भएर काम गरौँ भने हो, हामी फलाना फलाना भन्ने हिसाबले होइन। हामी सबैको सार के हो भन्दा खेलको विकास गर्ने हो। खेललाई हामीले कसरी विकास गर्न सक्छौँ? आज 13जना अहिले खेलकुदका प्रमुखहरूले बोल्नुभयो जिल्लाका, एकदमै खुसी लाग्यो। हामीसँग त सबै रहेछ। अझ 13वटा होइन, अब 15वटामा गरौँ, 17वटामा गरौँ, प्रत्येक खेललाई हामीले अगाडि बढाउँ। कुन खेललाई हामीले प्राथमिकतामा राख्न सक्छौँ, राखौँ, छलफल गरौँ। पहिले हामीले कहिले पनि फलानालाई राखौँ भनेका छैनौँ। यहाँहरू त्यस खेल सम्बन्धी विज्ञ हुनुहुन्छ, अब यो वर्ष यसलाई अगाडि बढाउनुपर्छ। सबैलाई एकैचोटि प्राथमिकता पनि नदिउँ। यो वर्ष स्थानीय पाठ्यक्रममा राखिसकेपछि कुन प्राथमिक खेललाई प्राथमिकतामा राख्ने भनेर भन्नुभयो। तपाईँहरूले नै छलफल गर्नुहोस्, अगाडि बढाउनुहोस् भनिसकेपछि ल कसी पाइजा राख्ने भनेर भन्नुभयो। अब यो कुरा कति बुझ्नुहुन्छ, सिकेका छ कि छैन भनेर हामीले पनि त्यो भन्यौँ। भनिसकेपछि होइन तयारी गर्नेछौँ भने तयारी गर्नुभयो, राम्रो भयो। गल्ती कमजोरी हुन्छ, हामीबाट गल्ती कमजोरी त भइहाल्छ। 13वटा खेलमा कुनै पनि झगडा नहुनु नै, विवाद नहुनु नै त्यो सकारात्मक कुरा हो। अघि साथीहरूले भन्नु फोटोको कमी, त्यो भनेको तफसिलका कुराहरू हुन्। यस्ता खेलकुद गतिविधिहरूमा हुन्छ, तर यस्तो भयो भन्ने हिसाबले अर्को साल चाहिँ हामीले नगर्ने नगरौँ, यसलाई सुधार्ने हो। हामीबाट गल्ती हुन्छ, अर्को साल अर्को गल्ती हुन्छ, थाहा छ। काम गर्ने घोडा चढ्ने घोडाबाट लड्छ भन्छ नि। हामी खेलको आयोजना गर्छौँ, त्यसमा विभिन्न हिसाबले टिका टिप्पणी गर्छन्, सहज रूपमा बाहिरकाले टिका टिप्पणी गर्छन्। तपाईँले कति काम गर्नुभयो, कति दुःख गर्नुभयो, कति तपाईँहरू जटिल परिस्थितिमा काम गर्नुभयो त्यो हेर्दैन। ल यस्तो गरेन उस्तो गरेन, त्यो आलोचना गर्नु जति सजिलो संसारमा केही छैन। आलोचनाबाट मुक्त चिज केही छ संसारमा? कुनै पनि चिजको आलोचना हुन्छ, तर सकेसम्म हामी आलोचनाबाट कम आलोचना खपौँ, गल्ती कम गरौँ, त्यो हिसाबले अगाडि बढौँ। यसरी गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अहिलेसम्म जे जति हामीले काम गरिरहेका छौँ, अरूको हिसाबले अरूको मूल्याङ्कनमा नगरपालिकाले ठिकै गरिरहेको छ भनेर भन्ने गरेको हामीले सुनेका छौँ। जस्तो हामीसँग अहिले दुईवटा इन्जिनियरिङ कलेजहरू छन्, ती दुईवटा इन्जिनियरिङ कलेजबाट उत्पादित सबै इन्जिनियरहरू अरूको तुलनामा धेरै राम्रो छ भन्ने कुरा हामीले सुन्ने गरेका छौँ। तपाईँहरूलाई याद होला, अहिले ख्वप इन्जिनियरिङ कलेज नेपालकै पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बोधन प्राप्त 15वटा कलेजहरूमध्ये नम्बर 1 मा छ। त्यस्तै गरेर ख्वप कलेज अफ इन्जिनियरिङ त्यस्तै फुलचोक पछिको भनेर भन्ने गरिन्छ, तर रिजल्टलाई हेर्ने हो भने कहिले फुलचोकलाई हामी पछाडि पार्छौँ, कहिले फुलचोक अगाडि बढ्छ, हरेक वर्ष यस्तो सँगसँगै गइरहेका छौँ। यसको मतलब के हो भन्दा शैक्षिक क्षेत्रमा, यिनी प्राविधिक क्षेत्रमा हामी त्यसरी अगाडि बढिरहेका छौँ। तर हाम्रो जीवनमा विभिन्न पक्षहरू छन्, जीवनका विभिन्न पक्षहरूलाई समेटेर सँगै लान सक्यौँ भने त्यो सबभन्दा राम्रो कुरा हो। हाम्रा धेरै कमी कमजोरीहरू होलान्, ती कमजोरीहरूलाई अब नदोहोऱ्याउँ, अब नयाँ नयाँ खालका कमी कमजोरीहरू होलान्, ती सबैलाई ध्यानमा राखेर यहाँहरूले जति पनि अहिले सुझावहरू दिनुभएको छ असाध्यै महत्त्वपूर्ण सुझावहरू छन्। र अब युवा तथा खेलकुद समितिका साथीहरू हुनुहुन्छ, त्यो समितिमा समीक्षा पनि गरेकै हुनुपर्छ अथवा गर्नुहुनेछ। त्यो समितिमा समीक्षा गरिसकेपछि, लिपिबद्ध गरिसकेपछि त्यसलाई अर्को साल हामी नदोहोऱ्याउँ र अझ व्यवस्थित रूपमा अगाडि बढाउँ। तपाईँहरू जस्ता खेलका एकदमै राम्रा राम्रा साथीहरू हुनुहुन्छ, नगरपालिकालाई धेरै सहज पनि भएको छ। यो खेल म जिम्मा लिन्छु, हाम्रो सङ्घले जिम्मा लिन्छ भने जुन हिसाबले तपाईँहरूले सहयोग गर्नुभयो त्यसले गर्दा भक्तपुर नगरपालिका योभन्दा पनि ठुल्ठुला आयोजना गर्न पनि सक्छौँ भन्ने कुरा हामीले विश्वास पनि जागेको छ। गएको वर्ष हामीले भलिबल प्रतियोगिता गऱ्यौँ, भलिबलको अध्यक्षज्यू आउनुभयो, उहाँसँग हामीले छलफल गऱ्यौँ। तपाईँहरूले आयोजना गर्नुभयो भने हामी पुरा सहयोग गर्छौँ, यही हो मेरो वचन भनेर भन्नुभयो। त्यसो भए हामी आयोजना गर्छौँ नि, घोषणा गरिसकेपछि तपाईँहरूको सहयोग चाहिन्छ भनेपछि तपाईँहरू घोषणा गर्नुहोस् भनेपछि त्यसको लगतै हामीले यो वर्ष हामीले अन्तर्नगर भलिबल प्रतियोगिता गर्ने भनेर घोषणा गर्यौँ। यस वर्ष पनि धेरै छलफल गऱ्यौँ, कुन खेलको अन्तर्नगर प्रतियोगिता गर्ने। हामीले घोषणापत्रमा त भन्यौँ हरेक वर्ष एउटा एउटा खेलको अन्तर्नगर प्रतियोगिता गर्छौँ भनिसकेपछि त्यो अनुसार त हामी चल्नुपर्छ। अनि साथीहरूले भन्नुभयो यो वर्ष कराटेको प्रतियोगिता गरौँ ल भनेर अस्ति 17 गतेको दिन हामीले घोषणा गऱ्यौँ। अब त्यसको निम्ति हामी तयारी गरौँ। अब दायाँ बायाँ हेर्ने विषय भएन, जुन घोषणा हामी गर्छौँ त्यसलाई व्यवस्थित रूपमा सम्पन्न गर्नको निम्ति सबै क्षेत्रको सहयोगको आवश्यकता छ। मलाई लाग्छ जसरी विगतका दिनहरूमा र आजसम्म यहाँहरूले गर्दै आउनुभएको छ, अबको यो कराटे अन्तर्नगर कराटे प्रतियोगितामा पनि निरन्तर तपाईँहरूले सहयोग दिनुहुनेछ। त्यही आशा एवं विश्वासका साथ यहाँहरूले आफ्नो क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएकोमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।